समय पुगे त हजुरलाई अलि समय पुग्दैन।
समय पुगेन, समय पुगेन, त्यही भएर मैले भनेको थिएँ।
1 घण्टा 7 मिनट भन्नुभएको थियो। हर्क सर यता हेरेर बोलिदिनु होला, पछाडि नहेरिदिनु होला है, लाइभ गएर भएर सोधौँ क्वेसन।
हजुर,
अनि जस्तो कि सरकार चाहिँ सुरुवातदेखि नै तपाईँहरूलाई सानालाई पेल्ने वा प्रतिशोध गर्ने तरिकाले लाग्यो भन्ने हो तपाईँहरूको बुझाइ?
यो यस्तो छ, यो चलनै यस्तो छ, त्यही चलनलाई बदल्नलाई हामी आयो। त्यही भएर त्यो समय जुन एलोकेसन छ नि, त्यसमा पनि मेरो असहमति छ,
सरकारको सुरुवात चाहिँ कस्तो रह्यो यहाँले हेर्दाखेरि?
त्यो समयमा पनि असहमति छ। अलिक ठुला दलले अलिक धेरै होइन, अलिक सानो सानो हुँदै थियो थोरै, हामीले चाहिँ थोरै मात्रै समय दिने खालको जुन चलन छ त्यो चलन पनि भत्काउनुपर्छ भन्ने मेरो।
हर्कजी, जस्तो कि संविधान संशोधनको बहस पत्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री स्वयं आफूले पनि एउटा बहस पत्र तयार गर्ने गरी समिति बनाउनु भएको छ। संविधान संशोधनको बहसलाई कसरी हेर्छ राष्ट्रपाले, त्यो के अरे संस्कृतिले?
त्यो आवश्यक कहाँनिर चाहिँ तपाईँको उहाँहरूले संशोधन गर्न चाहनु भएको छ, त्यो कुरा चाहिँ हामीलाई बुझाउनु पर्यो।
जस्तो
राम्रै कुराको लागि हो भनेदेखि हामीले पनि त्यो नराम्रो भन्ने कुरा भएन होला, तर अब अनावश्यक तपाईँको चाहिँ फेरि
यो सरकारको काम कारबाहीले कसरी लिनु भएको छ?
कन्टिन्यू हुन दिउँ न यार एकछिन।
के गरेको थिएँ मैले?
अनि संविधान संशोधन गर्नै पर्ने भने श्रम संस्कृतिको एजेन्डा चाहिँ के हुन्छ?
त्यही हो, प्रत्यक्ष रूपमा चुनिने कार्यकारी प्रमुख हुनुपर्छ, त्यही हो एउटा। अरू विषयमा
जस्तो यो बीचमा कोशी प्रदेशका सांसदहरूसँग प्रधानमन्त्रीले भेट्दाखेरि हजुर उपस्थित भएन, संसदमै म प्रश्न उठाउँछु भन्नुभएको थियो। आज प्रश्न उठाउनु भयो, भेट भयो प्रधानमन्त्रीसँग?
अब चाहिँ भेट हुन्छ।
आज भेट भएन।
आज भेट भयो, बोल्यौँ, हात मिलायौँ, त्यस्तो के छ र होइन।
अस्ति चाहिँ तपाईँ किन जानु भएको थिएन? सबै सांसदहरू जाँदाखेरि
यो सदनको बैठक हुनुपर्थ्यो नि त सुरुमा, अब ढोका खुल्यो, मूल ढोका खुल्यो।
अब बोलायो भने चाहिँ जानुहुन्छ।
अब नभेट्ने कुरा चाहिँ हुँदैन नि, एउटा सिस्टमको के अरे तपाईँको चाहिँ हिस्सा हो हामी होइन। त्यसो भएको कारणले अब नजाने भन्ने कुरा।
संस्कृतिले राष्ट्र सरकारलाई समर्थन गर्ने सम्भावना चाहिँ कति छ? उहाँहरू सुशासनको लागि लागिरहनु भएको छ।
राम्रो काम यदि हुन्छ भने हामी समर्थन गर्छौँ।
अहिले भइराखेको सुरुवात सुशासनको क्षेत्रमा खास गरेर पूर्व प्रधानमन्त्री
अलि हतार गरिराख्नु भएको छ उहाँहरू, अलि हतार गरिराख्नु भएको छ, अलि हतार हो, अलि हतार गरिराख्नु भएको छ।
अलिक स्पिड छ, ब्रेक लाउनु पर्यो,
काम त राम्रै गर्न खोज्नु भएको छ, तर धेरै हतार भइरहेछ। त्यसले गर्दा त्यसलाई खोइ त्यो चाहिँ मलाई थाहा भएन, त्यत्रो हतार नगर्नु भन्न खोजेको हामीले त्यही हो, त्यही हो।
स्पिडमा अलिकति ब्रेक लाउनु पर्यो।
किनभने अनियन्त्रित भएर भरे फेरि गयो भने त दुर्घटित हुन्छ होइन, त्यसमा सबैले दुःख पाइन्छ
हस्, धन्यवाद।
है त। हस्, thank you, thank you so much.